हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि हामीसँग आज हुनुहुन्छ वान एन्ड अन्ली। खोइ उठ यहाँ छिटो, यहाँ भन्दैन। हामी कहाँ छौँ अरे?
हामी
कहाँ यहाँ? कहाँ छौँ हामी?
यहाँ।
कहाँ हो यहाँ? यो चाहिँ कहाँ हो? कहाँ हो? हेलो गाइस भन्दैन। हेलो गाइस, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
Hello guys. Yeah.
सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी कहाँ छौँ आज? कहाँ यहाँ? हामी कहाँ छौँ?
Yeah.
कहाँ हो यहाँ?
Yeah.
कहाँ हो यहाँ भनेको?
Yeah.
हिले बजार होइन? यस, हिले बजारमा छौँ हामी। अब हामी आज कहाँ कहाँ जान्छौँ?
Yeah.
कहाँ जान्छौँ आज हामी?
Yeah.
माथि हो उता के अरे पाखरीबास जान्छौँ हामी आज।
Ma.
कहाँ अरे?
To bus.
कहाँ?
Bus pandu.
पान्डुबास, पाखरीबास जान्छौँ हामी।
Pandu. Pandu छैन।
लु भन।
मामा लागेको छु।
अनि अब को को आएको छ मामलामा आज? को को आएको छ मामलामा? छिटो यहाँ हेरेर। अब यसले कुटाइ खायो। को को आएको छ मामलामा आज?
को को को।
ल अनि अहिले चाहिँ लगभग 10 बजेको छ। अनि अब चाहिँ हामी यहाँ तल खै कहाँ घुम्नुको लागि के के गर्नु जान्छौँ अरे। अनि हामीसँग यहाँ हाम्रो रूपेश भाइ हुनुहुन्छ, यहाँ पुरै मालपानीहरू बोकेर। यो चाहिँ हामी तल लगेर डिस्ट्रिब्युट गर्छौँ अहिले। यो हाम्रो बाइक छ। यस्तो छ हाम्रो हिले, हिलेमा चाहिँ बबाल चिसो छ। ल अनि अहिले चाहिँ हामी हिलेको तङबा चोकमा छौँ, तङबा चोकमा। अनि यहाँनिर चाहिँ बस सस लाग्ने ठाउँ चाहिँ रहेछ। This is Tangba चोक। अनि यहाँनिर चाहिँ मामाहरू पुरै बिक्री वितरण गर्नुहुँदैछ के के सामानहरू। त्यहाँनिर अजाहरूले बनाउनु भएको यस्तो के केहरू, अजाहरूले चाहिँ त्यहाँनिर त्यो चिप्स सिप्स के के बनाउनु हुँदो रहेछ नि, यहाँ दोकानमा ल्याएर बेच्नु हुँदो रहेछ। अनि त्यही हामीले यहाँ ल्याइदिएर आएको। अब हामी तल घुम्नु जान्छौँ, तल गएर भेटौँ है त। ल अनि अब चाहिँ हामी यहाँ अलिक तलतिर जाँदैछौँ। यहाँ तल चर्च कि चर्च छ अरे, त्यहाँनिर जाँदैछौँ हामी चाहिँ। यस्तो बबाल बबाल जाडो छ। मेरो त ओभर घाँटी दुखेर बोल्नु पनि भएको छैन, पुरै हुस्यार लागिरहेको छ। सियोन एजी चर्च। ल अनि अब चाहिँ हाम्रो यात्रा फेरि सुरु हुन गइरहेको छ पाखरीबाससम्मको। अनि रूपेश र म हुन्छौँ। अनि हन्डा साइनमा हुनुहुन्छ प्रकाश मामा, brand new Honda, one day old Honda साइनमा। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ फेरि छुट्टै प्रकारको सिमे साग हुन्छ यहाँ फेरि यस्तोमा।
पैसा धिर्नुपर्छ कि अलिअलि?
फोन पे हुन्छ होला।
तिमीसँग फोन छ 500?
छ। अनि यहाँ छ हाम्रो गाडी, बाइक चाहिँ। ल अब त्यस्तै हो, हामी अब सिधै गएर चट्ट पाखरीबासमा भेट्नेछौँ। फोटोसोटो अलिअलि हुन्छ होला, के हुन्छ थाहा छैन। यी फेरि हामी चप्पलमा हो, त्यो काँडावाला चप्पलमा। अनि यो चाहिँ मामाको बाइक सर्भिसिङ हुँदैछ। ल स्टे ट्युन, अब माथि गएर भेट्नुपर्छ। ओ, ठुलो लाग्यो,
ठुलो लागेको गाडा।
ल लाखे खोइ नाच र।
ए लाखे लड, ए लाखे लड, ए झन्डै लड लाखे।
अनि अहिले चाहिँ हामी ट्याक्कसँगले यलम्बर पार्क पनि आइपुगिसकेको छौँ। अनि अघि चाहिँ त्यहाँ मैले अलिक माथि चाहिँ भिडियो हान्नु पाइनँ, आइफोन 5 मिनटको लागि लक लाग्नु भएको थियो, त्यही भएर। अनि यहाँ चाहिँ हाम्रो फेरि सानो खालको बेतनी बाँध्दैछ यहाँ पनि।
खानेपानी यहाँ आइरहेको छ एकदम।
शुद्ध पानी।
यहाँ प्योर खानेपानी कहाँबाट आएको यो त? डाइरेक्ट अलैँचीको जराबाट रहेछ नि त नि। आम्मा, अलैँचीको जराबाट यो त दामी होला यार, घाँटी दुखेको निको हुन्छ होला। अनि यहाँनिर चाहिँ एउटा प्लेन रहेछ बिग्रेको, अनि एउटा तालाब छ एउटा। अनि तपाईँहरूलाई हामी देखाउँछु मैले अगाडि गएर। यस्तै छ। अनि हामी फेरि त मोरङदेखि आएको यहाँनिर घुम्नुको लागि फेरि चप्पलमा यहाँनिर फेरि स्विट हार्टहरू हुनुहुँदो रहेछ। मयुर हो एउटा चाहिँ के हो, एउटा चाहिँ मयुरै हो। अनि ऊ तल गौतम बुद्धको मूर्ति रहेछ। अनि यहीँ पार्क पनि रहेछ सानो खालको। ओ यहाँनिर रहेछ नि त किङ कङ त। यहाँनिर हुनुहुन्छ किङ कङहरू। मेरो चाहिँ फर्स्ट टाइम हो यहाँनिर, त्यही भएर। के हो
एउटा मात्रै रहेछ नि त बिचरा।
के चाहिँ? ओ उसै त्यसलाई त लगेर तलतिर, सेकुवा बनाएर के छ सोल्टी? ललाट रहेछ यार। तर त्यहाँ सोल्टी बाइक लिएर आउने हालेर लगौँ।
भाग्दैन रहेछ नि त,
सही रहेछ नि त्यसको दाँत त यार। ए यो चाहिँ सही हुँदो रहेछ, नभाग्दो रहेछ।
भाग्दैन नि रहेछ है। ओइ आइज
यो के के खाने बानी भएको क्या? यहाँ चाहिँ खरायो रहेछ है।
आइज न, ओइ के आउँदैछ
हुई सोल्टी
यसलाई के खाने बानी के?
खाने दिने बानी भएर आएको क्या। अनि यहाँ चाहिँ यस्तो कुखुरा सुखुरा चाहिँ के राखेको होला? हामीले कुखुरा देखेको छैनौँ र, हामीले यस्तो परेवा देखेको छैनौँ र, यस्तो परेवा हामीले नदेखेको हो र। अघि भर्खर एउटा कुखुरा हानेर आएको के त्यसको फोहोर लाग्यो क्या यार हातमा त। यस्तो बोल्नु पनि भएको छैन, घाँटी दुखेर टन्सिलले यत्रो फुटिरहेको छ। ओह, यो चाहिँ आदम र हब्बा हो क्या? हो त। अनि त्यसले स्याउ खाइरहेको छ। ए आदम र हब्बा बनाएको रहेछ।
एप्पल हवाई बनाएको रहेछ यार। ओ एप्पल खाइरहेछ है।
यार फाइनल्ली here at के हो यो?
पाखरीबास एयरपोर्ट।
पाखरीबास एयरपोर्ट। अनि यहाँनिर चाहिँ हामीलाई welcome गरिराख्नु भएको छ पाइलटजीले। यो त पाइलट भन्दा पनि बाइक राइडर जस्तो छ त।
पुलिस आर्मी
बस्ने ठाउँ छ यहाँभित्र।
आर्मी छ त।
ए सब रहेछ नि त यहाँ त। डाइनिङ टेबलहरू पनि रहेछ है भित्र। यस्तै छ टिनको पात्रा। यसो त्यो यो चाहिँ बनाएको रहेछ।
चक्का हाल्न बाँकी छ
चक्का हाल्नु बाँकी छ, इन्जिन हाल्नु बाँकी रहेछ।
नि, डाँडाबाट उडाउने सिक्दैन।
त्यो कागजको बरु अलिक दामी उठ्छ होला योभन्दा। भित्र त होटल रहेछ नि पुरै, डाइनिङ टेबल सहित। दामी भ्यू चाहिँ यतापट्टि छ है। This is के भन्छ पाखरीबास, पाखरीबासको यो पोखरी। This is Pakharibas पोखरी। यहाँ त लाग्छ नि त नि चाबी, चाबी लाग्छ नि।
जय नेपाल क्याप्टेन,
जय नेपाल।
के छ आजको कतिवटा फ्लाइट सक्नुभयो तपाईँहरूले?
आज तिनवटा फ्लाइट सक्यो। अनि अहिलेको चाहिँ हाम्रो को पाइलट चाहिँ कोमामा हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ
अनि एयर होस्टेस त छोरा मान्छे छ त आज।
भित्र हुनुहुन्छ नि छोरी मान्छे। नमस्ते हालिराख्नु भएको छ।
ए ल ल। I am the owner of this airlines and it's my privilege to welcome you for a wonderful trip by this plane.
तर यो प्लेनमा चाहिँ इन्जिन र चक्का चाहिँ हालिहाल्नु है तपाईँ अब। ए भएको हिसाबले।
यहाँ छ त चक्का, खम्बावाला चक्का छ।
10 खुट्टे चक्का, 10 खुट्टे प्लेन।
यस,
ल अब के देखाउनु के भन्नु योभन्दा। यस्तो बवाल छ मौसमी, यस्तो पुरै वाइल्डै बवाल छ नि। यहाँ तल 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 सब चिया बगान रहेछ, एकदम दामीवाला दामी हेभन हेभन छ, दोस्रो स्वर्ग। के भन्नु न त तिमी पनि। कति छ पाखरीबास?
शीतल छ, शीतल छ।
शीतल छ, तलतिर जानै मन छैन।
हो, एसी।
वृक्षारोपण भइसक्यो भाइ। वृक्षारोपण।
यहाँ चियापत्ती टिप्नु हुँदो रहेछ ल। यहाँ चियापत्ती भइरहेछ, चियापत्ती टिप। अब यहाँबाट हामी फेरि तलतिर अझै धेरै ठाउँ घुम्नु पर्ने छ। अनएक्सपेक्टेड तरिकाले हामीले भ्लग बनायो, ए भ्लग अरे घुमायो, अनएक्सपेक्टेड तरिकाले भएको हाम्रो, त्यही भएर अब यस्तै छ चप्पलमा। ल के हो, घर छ त अनि।
यहाँ
कहाँ?
रोटेपिङहरू, त्यत्रो पिङहरू, चिप्ली खेल्नेहरू छ।
त्यो खेल्ने त होइन।
चिप्ली खेल्ने हो।
ल अनि अब चाहिँ हामी घरतिर जान्छौँ होला। आज अलिक भ्लग पनि त्यस्तै त्यस्तै भइरहेछ, घाँटी दुखिरहेछ ओभर।
त्यो लाग्ने भयो।
अनि त्यहाँ तल गएर अलिक बबाल हामी अब सेकुवा पार्टी हान्नुपर्ने हुन्छ। कस्तो बोल्नै भएको छैन, घाँटी यत्रो टन्सिल निक्लेर। अनि यहाँनिर चाहिँ एनाकन्डा छ यहाँनिर फेरि अजिङ्गर पुरै। अनि यहाँनिर फेरि ट्री हाउस अलिअलि चाहिँ बनाउनु खोजेकै रहेछ, तर मान्छे चाहिँ खासै नहुँदो रहेछ, सिजन नभएर पनि होला। अरू त के भन्ने, फर्सीको मुन्टाहरू रहेछ यहाँनिर। इस्कुस पनि फलिरहेको छ यार यहीँ। गोजीमा हालेर 20 रुपियाँ तिरेको टिकट, यहाँ 20 रुपियाँ त उठाएर जानुपर्छ होला। फर्सीको मुन्टा, इस्कुसको फर्सीको मुन्टा टिपेर लानुपर्छ होला यहाँबाट। अनि यहाँ चाहिँ गुराँस पनि रहेछ है। गुराँस गुराँस गुराँस, this is गुराँस। फुलेको रहेन रहेछ। ऊ तल पनि रहेछ, यहाँ पनि छ गुराँस गुराँस नि गुराँस। ल अनि यहाँ हाम्रो शिवजीको मूर्ति रहेछ यहाँनिर चाहिँ।
लहरा लाग्ने एनाकोन्डालाई लहराले हेर्नु।
एनाकोन्डाको त जिब्रो त अनि के हो, पहेँलो न पहेँलो छ त अनि है।
मान्छे कलर गरेको हो कि होइन?
कुन?
ऊ त एउटै मात्रै कलर गरेको थियो।
अँ।
त्यो सरकारी पैसा पक्यो कि हामीले यस्तो दाखीको त्यो टेन्डरमा भने राम्रो गर्छ।
ल अनि अब लास्टमा यो यसको फिडब्याक दिनुपर्दा भन्दा चाहिँ यहाँनिर चाहिँ अब यस्तो मान्छेहरू आएकोबाट पनि धेरै कुरा सुन्यो, एउटै पनि पोजिटिभ भन्ने कुरा, पोजिटिभ रेस्पोन्स चाहिँ कहीँबाट नि आएन। अब यस्तो बस्ने ठाउँहरू पनि अव्यवस्थित, यस्तो खिया खिया छ, बस्यो भने लुगै फोहोर हुने गरेको। अनि यसो त मूर्तिहरूलाई पुरै यहाँ के हो, सबै सर्पलाई लहराले बेरिरहेको छ। अनि यसो मूर्तिहरू सब प्लाट प्लुट फुटिरहेको छ है, कलर सलर उडिसकेको छ है, जम्मा जम्मी एउटा चाहिँ अलिक चिल्लो बनाएको छ है, एउटा चाहिँ अलिक कलर गरेछ। ए यो त सौजन्य रहेछ क्यारे नि त, त्यही भएर यी हिमाल।
अरू चाहिँ सरकारी भएर किन यस्तो हो?
अनि यिनीहरू यी पाखरीबास उद्योग वाणिज्य सङ्घको रहेछ नि त यो चाहिँ, त्यही भएर हो के अरे क्या।
कलर नगरेको
अनि यिनीहरू पनि यस्तो सजतको होइन। यी यो माछा चाहिँ तर सही सही रहेछ नि त यहाँनिर यार। ऊ त्यहाँनिर माछै माछा रहेछ। अब यस्तै छ, जे भयो भने एकछिन एकछिन आँखालाई मनोरञ्जन दिनु हामीले, त्यही हो। अब त के भन्नु, तर क्लियर फिडब्याक मतलब क्लियरली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ मन परेन।
व्यवस्थापन कमजोरै
व्यवस्थापन चाहिँ कमजोर भयो, टिकट मात्रै भयो 20 रुपियाँ, 20 रुपियाँ तर धेरै त होइन, र पनि अलिक धेरै राम्रो बनाउन सक्ने उयोहरू छ, सम्भावना छ, तर त्यो राम्रो चाहिँ त्यतिको राम्रो चाहिँ बनाएन यहाँ। ल नि यहाँ चाहिँ हामी पाखरीबासको कृषि अनुसन्धान केन्द्र पाखरीबासमा आएको छौँ।
यहाँ हेर न यत्रो।
अनि अब चाहिँ यहाँनिर हामी गएर बुङ्गुर पालनहरू के के छ अरे, अनि सागसब्जी खेती हामी गएर हेर्छौँ।
अशोकजीको लागि हामीले अध्ययन गर्दैछौँ।
यो this is main for हाम्रो अशोक बान्ता कृषि फार्मको लागि हामी अनुसन्धान गर्न आएको।
मान्ता कृषि फार्मको लागि हामी सिकाउँछौँ उहाँलाई यहाँ सिकेर गएर।
त्यहाँ टमाटर अलिक मजाले फलेन अरे, त्यही भएर के रहेछ निचोड निकाल्नुको लागि हामी यहाँ आएको।
सगरमाथा अतिथि गृह।
यस्तो छ बाटोहरू चाहिँ। ल अहिले चाहिँ हामी एकदम धेरै तल आइपुगिसकेको छौँ, पछाडि देख्न सक्नुहुन्छ सब। त्यो चाहिँ अब के अध्ययन गर्ने ठाउँहरू होला, अनुसन्धान केन्द्र भनेपछि यहाँ सिड स्टोर छ, यहाँ मेसिनहरू छ। अनि यहाँ चाहिँ सब यहाँनिर के के कार्यालय सार्यालय, अनि यता माथिमा चाहिँ के के पालेकोहरू पनि रहेछ। अब हामी अझै तल जान्छौँ हेर्नु, तल भन्दा पनि खै तल हो कि माथि उकालो छ। ल You can see here. यहाँ चाहिँ के बाख्रा खोर जस्तै छ त अनि। मान्छे हेलिप्याड।
छिटो आउँदै हुनुहुन्छ अब।
त्यहाँ बाजेले हेलिकप्टर पर्खिराख्नु भएको छ। इस, यहाँ अब के भन्नु, यहाँबाट हेर्नुहोस्, यहाँ इस कस्तो कस्तो खालको खोर्सानी छ यहाँनिर। ल अब यहाँदेखि चाहिँ हामी अब खोर्सानी किनेर लानु पर्ला जस्तो लाग्दैछ। के हो यो? अनि अहिले चाहिँ हामी किचनमा आइपुग्यौँ। अब यहाँ चाहिँ तपाईँहरूलाई फेरि स्पेसल हामी के देखाउँदैछौँ भने सेफ के अरे रुपेशको हातबाट टक्क अब सेकुवा बनिँदैछ यहाँनिर, एडाम बनिँदैछ।
डामो
अनि सेकुवाको लागि चाहिँ फेरि हाम्रो छुट्टै छ, यसलाई हाल न।
त्यति ढिलो छ
ए फेरि यहाँ छुट्टै, यो चाहिँ फेरि यो चाहिँ अब भन्नै पर्दैन होला, देखिहाल्नु भयो यहाँनिर चाहिँ यो चाहिँ सेकुवाको लागि हो।
सुँगुरको इयर
हामी अहिले छोप्छौँ, फेरि आँखा लाग्छ। ल अब हामी धमाधम डामहरू पकाउँछौँ, सेकुवाहरू पकाउँछौँ। तपाईँहरू धमाधम हेर्नुहोला, थुक निल्दै निल्दै भिडियो अन्तिमसम्म हेर्नुहोला। वान एन्ड अन्ली खतरा चिज चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि
चाइनिज
यत्रो छ नि आँप, एउटै 1 केजीको छ होला यार, बब्बालै ठुलो छ क्या, वाइल्डै गुलियो छ फेरि, हो एकदम गुलियो। पुरै पाक्दैछ हाम्रो डाम, अलिक धेरै हाल न। सेकुवा चाहिँ पुरै पड्किन थाल्यो। You can see it. खान आउनु सक्नुहुन्छ हिँडाइमा। बब्बाल छिट्यो त यार। र सेकुवाको लागि ट्याक्क सिलमा उठ्ने कार्यक्रम भइरहेछ। अनुग्रह, अनुग्रह, ए अनुग्रह, यो के हो?
के हो यो? यो के हो?
यो के हो?
कान भन्नु, सुँगुरको कान भन्नु न।
सुँगुरको कान।
यसलाई अब हामी के गर्छौँ?
पोलेर खाने भन्नु,
यता हेरेर, यता हेरेर,
खाने।
पोलेर खाने, पोलेर खाने भन्नु न।
यता हेरेर।
पोलेर खाने।
हामी अहिले कहाँनिर आएको छौँ? कसको घरमा?
यहाँ मामाले।
मामल भन्नु।
मामलामा। यहाँ चाहिँ हाम्रो पुरै फायर रेडी हुँदैछ यहाँनिर, कोइला च्याट्टसँगले यसलाई हान्नुपर्ने हुन्छ होइन त?
हो,
हो।
मलाई त डामै मनपर्छ हौ।
And our sekuwa it's ready to eat. चट्टसँगले यसलाई चप्प चोप्ने, यस्तो गर्ने नि।
कता हेर्ने छोरो?
कस्तो छ अनुग्रह?
कस्तो मिठो छ भन्नु, मिठो छ भन्दैन न, मिठो छ भन्दैन न।
मिठो?
किन हाट्यो मम्मी?
के हौ?
हाम्रो समीर भ्लगर समीर खड्का सेको खाँदै हुन्छ उहाँले। कान हो भन्छ।
छैन
जो सब छ।
यो कसले पकाएको आज? ओ रुपेश, ओ सेफ रुपेश।
सेफ रुपेश।
ल हाम्रो यहाँ दिदी, मम्मी, बुवा। बुवाको चार खुट्टे थिएन नि भनी ल्याउँदा।
तातो पानी चिया गर्नुहुन्छ बाबा।
दुई मेरो श्रीमती एकदम सुँगुर मासु खाइरहेछन्।
छिटो खाइ।
मम्मी चाहिँ बिचरा सुँगुर मासु नखाने। ल।
ल आइसक्यो, देख्ने बित्तिकै आइहाल्छ नि त्यो त।
फेरि अब
आजको देख्ने बित्तिकै त उहाँ त अनि
एकदम उयो हुन्छ।
कस्तो हजुर?
तेल र आगो पनि हाल्नु पऱ्यो।
साह्रै मिठो छ, साह्रै मिठो। हिलेको जिलापी साह्रै मिठो।
बनाउने मान्छेले पनि खाँदैछ यहाँ।
यो एक थाल जिलापी म खान लागिरहेको छु। म खाइसकेँ साथीहरू।
यता पनि छ नि, दुई थाल छ यहाँ, दुई थाल।
ए के भन्छ नि?
दुई थाल को भने प्रकाशको मम्मी, छोरीले अगाउने होइन।
बोल्ने चाहिँ सम्झी भन्नु।
यो भेनाजु यो आधी केजी फेरि।
यो हाम्रो ज्वाइँलाई, राजु ज्वाइँलाई,
राजु।
क्रिस्टिना र के अरे विनोदलाई। ल भएन सबै।